Hello guys, welcome to my vlog. 2081 Chaitra 9 गतेको दिन लेक साइडबाट 3जना नेपाली, एकजना पर्यटक र म सहित 5जना जीपमा घान्द्रुकतर्फ लागि। हाम्रो आखिरी गन्तव्य भनेको एबिसी अन्नपूर्ण बेस क्याम्प हुनेछ। हामी 4जना 5जना पोखराबाट घान्द्रुक एउटै जीपमा आएको। घान्द्रुकको अलि पुग्न पुग्न लागेको बेलामा पानी परेर रेनकोट लगाउनु पर्ने भयो।
तपाईँ चाहिँ ओह्रालै झर्नुपर्छ क्या सिधै।
ए, दाहिनेपट्टि ओह्रालो झर्ना।
ओह्रालो झरेपछि तल त्यो डाँडामा पुगेपछि तल गाउँ देख्छ, त्यो गाउँ खोलाको तिरमा गाउँ देख्छ, त्यो चाहिँ किमरुङ खोला हो।
हजुर हजुर
त्यहाँबाट उकालो चढ्ने, फेरि उकालो चढेपछि तेर्सो तेर्सो गएपछि छमरुङ पुग्छ है।
हजुर हजुर, होस् होस्।
तलको बाटो गयो भने एकैचोटि छमरुङ देख्छ, त्यो यताको उसहरू देख्दैन क्या।
ल, हिजो साकुरा होटल साकुरामा बसियो। यहाँ दाईहरू
हजुर ल ल आज अब एबिसी जानु हुँदो रहेछ, ल राम्रोसँग जानुहोस्।
अलि गुरुङै हुँदो रहेछ। हजुर
त्यो माथिल्लो बाटो गयो भनेदेखि ल त्यो चाहिँ कमरुङ डाँडा पुग्ने अनि किमरुङ खोला झर्ने, त्यहाँबाट
हजुर, होस् ल होस् ल।
छमरुङ जाने।
हिजो अलिअलि पानी परेको थियो, अझ हिमाल सफा देखिएको छ, क्लियर देखिएको छ, मौसम खुलेको छ। यो देखिएको सामुन्नेको अन्नपूर्ण हिमाल।
घान्द्रुक 1940 मिटरको उचाइमा अवस्थित रहेछ। अब हामी 5 दिनको पदयात्रातिर हिँडियो। हाम्रो आखिरी गन्तव्य भनेको अन्नपूर्ण बेस क्याम्प र एमबिसी माछापुच्छ्रे बेस क्याम्प हो। घना जङ्गल रहेछ। यो ओह्रालो सकेपछि उकालो कहाँ हुन्छ थाहा छैन। यहाँ ट्राउट माछा पनि पालेको रहेछ सानसानो। यो माथि खोलाको सिरान रहेछ। यही खोला होला उपरतिर निस्किने। पौने घन्टा जति ओह्रालो हिँडिसकेपछि फेरि 2 घन्टा जति उकालो हिँड्नुपर्ने रहेछ। पछाडि घान्द्रुक पर्छ। अनि बिहान ऊ त्यो डाँडा त्यो देखियो, अलिअलि देखियो घरहरूबाट तल छमरङ गाउँतिर आइपुग्यो। यो मेरो पहिलो दिन, फर्स्ट दिन हो। छमरङ 2170 मिटरको उचाइमा अवस्थित रहेछ। यो टुरिस्टहरूको विदेशीहरूको लागि चेकपोस्ट रहेछ।
Yeah, but I don't get anything from it.
आज दोस्रो दिन हो। देउराली भन्ने ठाउँमा आइपुग्यो।
3200 मिटरको उचाइमा अवस्थित रहेछ। मेरो आज यो तेस्रो दिन हो। यो देउराली भन्ने ठाउँमा आएर बस्यो हिजो। 3200 मिटर हाइटमा पर्दो रहेछ। अब हामी स्वास्थ्यले अहिलेसम्म त साथ दिएकै छ, अब के गर्छ हेरौँ। भगवान् कृपाले केही नहोस्। ल हेर्नुहोस्, अस्ट्रेलिया, युके, अमेरिका, युरोपतिरको जापानिजहरू, चाइनिजहरू, इन्डियनहरू, हरेक देशको पर्यटकहरू यसरी आउँदो रहेछ। र हामी मैले झलक्क गरेँ, एकदम आँटेपछि असम्भव भन्ने कुरो केही रहेनछ। 65 वर्षको बुढो भए पनि यस आएँ। आज मेरो तेस्रो दिन हो। जस स्वास्थ्यले नै अहिलेसम्म साथ दिँदैछ। मौसम पनि 3 दिनसम्म साथ दियो, घाम लागेको छ। तर घरमा भइकन पनि नल्याएको 3 कुरा भुलेको भनौँ या अतुरीले या थाहा नभएर हो। एउटा पन्जा अनि एउटा स्टिक पनि थियो घरमा दुईवटा, अनि तातो पानी हाल्ने टम्लेट, 3 कुरा चाहिँ ल्याउनु पर्दो रहेछ। नेपाली घर कहाँ भएको?
धादिङ हो।
धादिङ। ल हेर्नुहोस् विदेशीहरू, Europe, America, Australia, Japan, China, हरेक मुलुकको हरेक देशको मान्छेहरू यसरी घुम्न आउँदो रहेछ। इन्डियनहरू पनि प्रशस्त मात्रामा। जे होस् भाग्यले साथ दिएको छ अहिलेसम्म, बिमार भएको छैन, स्वास्थ्य साथ दिएको छ र मौसमले पनि साथ दिएको छ। आज तेस्रो दिन हो मेरो, तिनै दिन घाम लाग्यो, मौसम क्लियर छ, सफा। कुनै किसिमको अप्रिय घटना पनि घटेन भगवानको कृपाले। नजिकको तीर्थ हेला भने चाहिँ नेपालीहरू न्यून देखियो। एबिसी जाने बेलामा अलि उकालो उकालो तेर्पाएँ तेर्पाएँ कोही ठाउँमा उकालो ओह्रालो पर्दो रहेछ र 3 दिन हिँड्न सक्नेलाई 3 दिन पुग्दो रहेछ। आउने बेलामा ओह्रालो भएको कारणले होला हिँड्न सक्ने 2 दिनमा आउन जान ओहोर दोहोर 5 दिन लाग्दो रहेछ हिँड्न सक्नेलाई। र जिन्दगीमा यसरी 4-5 दिनको टुर कहिले हिँडेको थिएन। यो 65 वर्षको उमेरमा हिँड्दैछु। यो मेरो जिन्दगीमा अविस्मरणीय क्षण भने पनि हुन्छ यसलाई।
यो ठाउँलाई के भन्छ भाइ?
हजुर,
यो ठाउँलाई के भन्छ?
एमबिसी।
एमबिसी हो।
माछापुच्छ्रे base camp.
ए MBC Machhapuchhre base camp रे। ल एमबिसीमा भात खाइयो माछापुच्छ्रे बेस क्याम्पमा। 3700 मिटर अग्लो। हजुर भाइ,
Wow!
मेरा एक इंडियन दोस्त मिल गया।
हाँ।
अभी उस दोस्त ने मेरा वीडियो ले रहा है। हम लोग शायद 4000 मीटर का आसपास आग पहुंचा। ये एमबीसी बेस कैंप में माछापुच्छ्रे बेस कैंप का है। शायद आधा घंटा पौने घंटे में हम लोग पहुंच जाएगा, ज़्यादा नहीं है। भगवान की कृपा से स्वास्थ्य ने अभी तक साथ दिया है, इस बीमार नहीं हुआ है। मौसम ने भी साथ दिया है। आज धूप, आज 3 दिन, आज मेरा तीसरा दिन है। तीसरा दिन तक अभी धूप अच्छा लग रहा है। देखो मौसम भी साफ है। ओके जी, thank you. भाई मिल गया, दोस्त मिल गया।
अंकल जी बहुत अच्छे हैं, बहुत अच्छे से, हाँ, बहुत अच्छे से अंकल जी।
थोड़ा उतर आइए, आप आइए। ये दिल्ली से आया हुआ दोस्त है।
अंकल जी बहुत अच्छे से चढ़ रहे हैं। हिम्मत अंकल जी की माननी पड़ेगी कि अंकल जी इतना चढ़ रहे हैं।
हाँ भाई
ऑफ you uncle जी। मौसम बहुत अच्छा हो रहा है।
जी। ल हिमाल पनि गर्मी भयो भन्नुपर्ने, घाम लागेर 3 दिन भयो घाम लागेको, गर्मी भएर गर्मी भयो भन्नुपर्ने अवस्था। राततिर अनि घाम लागेको हुनाले गर्मी भयो भन्नुपर्ने, पसिना आयो भन्नुपर्ने भएको छ। ल अन्नपूर्ण बेस क्याम्पमा आइपुग्यो। 4130 मिटर उचाइ आइपुग्यो। तर एउटा कुरो, बाटो पल्टेर म कसैले पनि नटेको ठाउँमा टेक्छु, कोही पनि नहिँड्ने ठाउँमा हिँड्छु भनेर हिँड्न थाल्यो भने एउटा कुरो ख्याल राख्नुपर्ने कुरो, पानी भित्र ढुङ्गा बिचको त्यो माटो सब बगेर जाँदो रहेछ र भित्रभित्र पानी बग्दो रहेछ र भित्र झिल जस्तो खाली हुँदो रहेछ। माथिबाट हेर्दा ट्याम्मै हिउँ छ, टेक्दा घाँस घाँस जाँदो रहेछ। तर दलदलमा जसरी फस्न त नफस्दो रहेछ, निस्किन त निस्किन, तर त्यो दलदल जस्तो भित्र खोक्रोमा त खुट्टै पुरा घाँस जाँदो रहेछ।
Yeah. You can go. Yeah. Yeah. You can go here. Or you can go there. Yeah. Yeah. Go straight. Go straight. Yeah. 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 Great. Great. Yeah. Good. Okay.
एबिसीमा आइपुग्यो, अन्नपूर्ण बेस क्याम्पमा। हिउँ परेर थुप्रो छ, घरभित्रै पस्ला जस्तो। अन्नपूर्ण हिमाल। आज 3 दिनको दिन गन्तव्यमा आइपुग्यो, एबिसी आइपुग्यो। 3 दिन पैदल यात्रा हिँडेर 65 वर्षको उमेरमा 3 दिन हिँड्न सक्ने पनि भाग्यकै कुरो हो। जिन्दगीको अविस्मरणीय क्षण भने पनि हुन्छ। पहिरो खसेको देखियो, सुनियो। अन्नपूर्ण बेस क्याम्पमा आउँदा किनभने 60,000 जति पकेटमा लिएर आउनु पर्दो रहेछ। बाइचान्स बिमार भइगयो भने हेलिकप्टरले 40-45 हजार लिँदो रहेछ। अरू 15-20 हजार जति भयो भने आउँदा जाँदा खर्च लागि 60,000 जति पैसा लिएर आउनु पर्ने रहेछ। क्युआरबाट पनि पैसा ट्रान्सफर गर्न मिल्दो रहेछ, मोबाइलबाट पनि।
बज्यो होला। गर्मी भएर पुरा स्वेटर ज्याकेट फुकालेर पसिना आएको हुनाले फुकालेको। ल हेर्नुहोस्, मानिसहरू बिमार भएर हेलिकप्टरले खसालेको छ। चार पाँचवटा हेलिकप्टर आयो होला। अन्नपूर्ण बेस क्याम्पको दृश्यहरू अवलोकन गर्ने मौका जुर्यो। मेरो क्यामेरामा कैद गर्ने अवसर प्राप्त भयो। यसरी एबिसी कुनै दिन पुगौँला भन्ने यस्तो कुनै मेरो लक्ष्य थिएन, तर अचानक एबिसी आउने प्लान गरेँ र जे होस् मेरो लक्ष्य पुरा भयो। यसलाई म जिन्दगीको अविस्मरणीय क्षण ठान्दछु। गौरव लाग्दछ नेपालमा यस्तो पर्यटकहरू आउने ठाउँ पनि रहेछ भनेर। यहाँ नेपालीभन्दा विदेशीहरू China, Korea, Thailand, Japan, Indian, Singapore, Australia, Europe, अमेरिकाको मान्छेहरू बढी आउँदो रहेछ। अनि नेपालीलाई त नजिकको तीर्थ हेला भने चाहिँ अब दैनिक या सिजनमा 200-300 जना पर्यटकहरू आउँदो रहेछ। खुसी लाग्यो। नेपालमा कतिपय होटल व्यवसायहरू काम पाएको छ, जीविकोपार्जन गर्ने माध्यम बनेको छ। एबिसी एकचोटि पुग्नै पर्ने ठाउँ रहेछ। र त मान्छेहरू विदेशीहरू मरिमेटी 3-4 दिन हिँडेर त्यस्तो उकालो मरिमेटी गरेर जाँदो रहेछ। त्यहाँ पुगेपछि त म स्वर्गमै आइपुगेको भन्ने आभास हुँदो रहेछ, फिल हुँदो रहेछ, भान हुँदो रहेछ। त्यस कारणले त्यो ठाउँमा एकचोटि पुग्नै पर्ने ठाउँ रहेछ। माथि खोला रहेछ, रहेछ। मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Finally, I have completed my 5 days ABC Annapurna Base Camp trek. Thank you for watching.